4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज गुरुङ समुदायको तमु ल्होसार विभिन्न कार्यक्रम गरी मनाइयो। तमु ल्होसारको अवसरमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। लुम्बिनी बौद्ध विश्वविद्यालय चीनको विश्वविद्यालयबीच सहकार्य सम्झौता। दुई देशबीचको शैक्षिक सम्बन्धले संस्कृति आदान प्रदानमा टेवा पुग्ने प्रधानमन्त्री ओलीद्वारा विश्वास व्यक्त। वर्तमान सरकारलाई असफल हुने छुट नभएको एमालेका महासचिव पोखरेलको भनाई। सरकार सामु भएका सबै चुनौतीलाई समाधान गर्दै विकास निर्माण गर्नुपर्नेमा जोड। दक्षिण कोरियाको दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स सुरक्षित। दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन उडान डाटा र भोइस रेकर्डमाथि अनुसन्धान भइरहेको जानकारी। र प्रधानमन्त्री कप महिला टी20 छनौट क्रिकेट प्रतियोगिता बैतडीमा हुँदै। प्रतियोगिता आगामी पुस 19 गतेदेखि दशरथ चन्द्र क्रिकेट मैदानमा हुने। अब समाचार विस्तारमा। गुरुङ समुदायहरूले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु ल्होसार देशभर विभिन्न कार्यक्रम गरी मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई गुरुङ समुदायहरूले तमु ल्होसारको नामबाट मनाउने गर्दछन्। तमु ल्होसार गुरुङ समुदायको नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गरेका छन्। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने परम्परा समेत चलिआएको बताइएको छ। तमु ल्होसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यसै उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेलले गुरुङ समुदायको महान चाड तमु ल्होसारका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र सुस्वास्थ्यको कामना गर्दै शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा तमु ल्होसार जस्ता पर्वहरूबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुनुका साथै यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास समेत लिनुभएको छ। त्यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले तमु ल्होसारले सांस्कृतिक महत्वलाई थप उजागर गर्नमा सहयोग पुग्ने विश्वास व्यक्त गर्दै शुभकामना दिनुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृतिमा हामी नेपाली धेरै धनी रहेको बताउँदै सबैलाई तमु ल्होसारको शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी सभामुख देवराज घिमिरेले तमु ल्होसार पर्वले समाजका सबै पक्षलाई एकत्रित गर्दै सामाजिक एकतालाई बलियो बनाउन साझा उद्देश्य र धार्मिक भावनाको प्रवर्धन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले गुरुङ समुदायले नयाँ वर्ष शुभारम्भको रूपमा मनाउने ल्होसारको अवसरमा शुभकामना व्यक्त गर्दै तमु समुदायका साथै समस्त नेपाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तमु जातिको महान पर्व तमु ल्होसारको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले तमु जातिको नयाँ वर्षको रूपमा मनाइने ल्होसारले आफ्नो धर्म, संस्कृति, रीतिरिवाज र परम्पराको संरक्षणमा लाग्न सबैलाई प्रेरित गर्नका लागि यो पर्वले नेपाली समाजमा आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई मजबुत हुने समेत बताउनु भएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तमु गुरुङ समुदायको नयाँ वर्ष तमु ल्होसारका अवसरमा शुभकामना दिँदै जातीय पहिचान र मौलिक सभ्यताका आधार स्तम्भका रूपमा रहेका भाषा, संस्कृति, वेशभूषा र संस्कारको संरक्षण, प्रवर्धन र विकास गर्नु राज्यको महत्वपूर्ण दायित्व रहेको बताउनु भएको छ। यसैगरी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले तमु ल्होसार पर्वले राष्ट्रिय एकता मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले गुरुङ समुदायको महान पर्व ल्होसारको अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै यस पर्वले नेपालमा तमु जाति लगायत सम्पूर्ण नेपालीहरूबीच बन्धुत्व, धार्मिक सहिष्णुता र एकताको अभिवृद्धि गर्दै राष्ट्रिय एकता मजबुत हुने समेत उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीच शताब्दीौंदेखि जनस्तरमा समेत सम्बन्ध रहेको उल्लेख गर्दै दुई देशबीच प्राङ्गिक र शैक्षिक सम्बन्ध सहकार्य विस्तार भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयबीच सहकार्य सम्झौता कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। लुम्बिनी बौद्ध विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच हुँदै आएको लगानीका साथै प्राङ्गिक र शैक्षिक सम्बन्ध र सहकार्य विस्तार भएकामा खुसी समेत व्यक्त गर्नुभएको छ। सोही कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष त्वाङ भङबीच सहमति पत्रमा हस्ताक्षर समेत गरिएको छ। सो सहमति अनुसार दुवै मुलुकका विश्वविद्यालयले संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धान कार्य सञ्चालनका लागि काम गर्ने सम्झौता समेत भएको छ। यसैगरी बेजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गत मङ्सिर 17 गतेदेखि 20 गतेसम्म भएको औपचारिक भ्रमणका क्रममा चीनसँग स्वयंसेवी चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको थियो। सोही कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौड्याल अधिकारी, लुम्बिनी विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्य र नेपालस्थित चिनिया दूतावासका अधिकारी लगायतको उपस्थिति रहेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासले मात्रै मुलुकमा आर्थिक समृद्धि ल्याउन सक्ने दावी गर्नुभएको छ। खड्काले नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको भन्दै नेपालमा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सक्ने दावी गर्नुभएको हो। उहाँले ऊर्जा क्षेत्रको विकास गरेर मुलुकमा आर्थिक समृद्धि ल्याउन सम्भव रहेको उल्लेख गर्नुभएको छ। उहाँले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र आन्तरिक खपतका लागि जोड दिँदै बाँकी रहेको विद्युत निर्यात गर्ने लक्ष्य राखेको समेत बताउनु भएको छ। उहाँले उक्त लक्ष्य पूरा गर्न नीतिगत र संरचनामा सुधार गर्नुपर्ने बताउँदै संरचना र नीतिगत परिवर्तनका लागि सरकार तयार रहेको प्रश्न पार्नु भएको छ। उहाँले जलविद्युत क्षेत्रमा देखिएका वनका समस्या, जग्गा प्राप्ति जस्ता समस्याहरूलाई समेत समेटेर छिटो छरितो गर्ने, हिउँदको समयमा विद्युत अभाव हुने विषयलाई सम्बोधन गर्ने विषयमा रिजर्भर परियोजनामा जाने नीतिगत निर्णय गरेर अगाडि बढेको समेत जानकारी दिनुभएको छ। उहाँले भारतसँग विद्युत बिक्री गर्ने सम्झौता गरेसँगै यो वर्ष 950 मेगावाट विद्युतसम्म बिक्री गर्न सफल भएको बताउनु भएको छ। उहाँले भारतमा विद्युत व्यापार वृद्धि हुँदा भारतसँगको व्यापार घाटा कम भएको बताउनु भएको छ। विगतमा विद्युत निर्यातमा 13 अर्ब जति रकम भारतलाई तिर्ने गरेको भए पनि यो वर्ष 10 अर्ब बढी नाफामा रहेको बताउनु भएको छ।
नेपालमा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सकिन्छ, यो सम्भव छ र यो मात्र अहिलेको लागि तत्कालका लागि एक मात्र ठुलो क्षेत्र हो भन्ने बुझाइ रह्यो र भयो। त्यसै अन्तर्गत रहेर राज्यको एउटा लक्ष्य हुनुपर्छ यस क्षेत्रमा भन्ने दृष्टिकोणका साथ 28,500 मेगावाट 2035 सम्म उत्पादन गरिसक्ने र तिनलाई आन्तरिक खपतका लागि जोड दिने, बाँकी रहेको बिक्री गर्ने।
उहाँले जलविद्युत उत्पादन गर्दा 10% सेयर आयोजना प्रभावित क्षेत्रलाई दिने विषय कार्यान्वयन भएको तर सेयर किन्ने बेलामा पैसा हुनेले मात्र प्राप्त गर्ने अवस्था रहेको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारमा सहभागी दुई प्रमुख पार्टी कांग्रेस र एमालेलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। नेकपा एमाले दाङ प्रचार तथा प्रसार विभागले आज घोराईमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अस्थिरता अन्त्यका लागि ठूला दल मिलेर सरकार बनाइएको उहाँले बताउनु भएको छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले धेरै क्षेत्रमा सुधार गर्न सफल भएको दावी समेत गर्नुभएको छ। अस्थिरताको हावाबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै महासचिव पोखरेलले चुनौतीको सामना गर्ने गरी गतिलो गृहकार्य गरेर दुई दल अघि बढेको जिकिर गर्नुभएको छ। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरेर अधिकतम सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाइने उहाँको भनाइ छ। परिस्थिति परिपक्व नहुँदासम्म संविधान संशोधनको काम अघि नबढ्ने स्पष्ट पार्नु भएको छ। फरक प्रसंगमा पोखरेलले सहकारी प्रकरणमा गोर्खा मिडियामा आएको रकमको स्रोतमा अनभिज्ञता देखाएर रवि लामिछाने पन्छिन नमिल्ने पनि बताउनु भएको छ। पार्टी दर्ता भएपछि पनि लामिछानेले आफ्नै हस्ताक्षरबाट पैसा उठाएको प्रमाण फेला परेको उहाँको भनाइ छ।
पाल्पाको तिनौ गाउँपालिकाको बसन्तपुरमा प्राणीशास्त्र अनुसन्धानकर्ता प्राध्यापकहरूको राष्ट्रिय सम्मेलन सुरु भएको छ। सम्मेलनको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण अर्यालले वातावरणीय सन्तुलन कायम राख्न हरेक जीवजन्तु, जैविक विविधता र पर्यटनको संरक्षण अपरिहार्य भएको बताउनु भएको छ। उहाँले पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्न प्रदेश सरकारले हरेक क्षेत्रबाट सहकार्य गर्ने बताउनु भएको छ। उहाँले प्राणीशास्त्रका खोज अनुसन्धानकर्ताहरूको खोज अनुसन्धानबाट प्राप्त नतिजालाई आधार मानेर सरकारले आफ्ना नीति कार्यक्रम बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्राणीशास्त्र केन्द्रीय विभाग र नेपाल जुलोजिकल सोसाइटीको संयुक्त आयोजनामा भएको सम्मेलनले प्राङ्गिक वैज्ञानिक अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई प्राणी विज्ञानको सबै पक्षमा अनुसन्धानको निष्कर्ष प्रस्तुत गर्ने नेपाल जुलोजिकल सोसाइटीका अध्यक्ष प्राध्यापक डाक्टर महेन्द्र महर्जनले बताउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नेतृत्व चयनमा उमेर हद लाग्ने भएको छ। अखिल क्रान्तिकारीको प्रमुख निर्वाचन अधिकृत मुक्तिनारायण प्रधानका अनुसार उमेर हद लगाउने पक्षमा 900 र खुला राख्ने पक्षमा 879 मत प्राप्त भएको छ। मतदानको अन्तिम नतिजा अनुसार अब क्रान्तिकारीमा 32 वर्ष उमेर हद लाग्ने भएको हो। उमेर हद राख्ने कि नराख्ने भन्ने बारेमा क्रान्तिकारीमा फरक मत रहँदै आएको थियो। प्रमुख निर्वाचन अधिकृत प्रधानका अनुसार अब 32 वर्ष मुनिबाट नेतृत्व चयन गर्न अखिल क्रान्तिकारीमा आगामी माघ 12 गते निर्वाचन हुने कार्यक्रम तय गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका 5वटा केन्द्रीय विभागले पूर्णता पाएका छन्। महाधिवेशन पश्चात गठित विभागहरूको बैठकबाट आवश्यक पदाधिकारी चयन गरी विभागलाई सक्रिय बनाउन केन्द्रीय कार्य समितिको समन्वयमा सम्बन्धित विभागहरूको बैठकबाट विभागहरूलाई पूर्णता दिएको पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। हिजो स्वास्थ्य तथा जनसंख्या विभागको बैठकबाट प्रमुख डाक्टर सुरेन्द्र यादव र अब्दुल कलाम अन्सारीलाई विभागको सचिव चयन गरिएको छ। पूर्ण बस्नेत प्रमुख रहेको प्रचार प्रसार तथा प्रकाशन विभागको उपप्रमुखमा शम्भु झा र सचिवमा देवबहादुर दुरा चयन हुनुभएको छ। यसैगरी सहकारी तथा गरिबी निवारण विभागको बैठकबाट प्रमुखमा उदयकान्त मिश्र र विभागको विज्ञ सदस्यमा रघुवीर मिजार मनोनित हुनुभएको छ। युवा विद्यार्थी तथा खेलकुद विभागको उपप्रमुखमा कृष्ण शङ्कर शाह र सचिवमा रमेश यादव चयन हुनुभएको छ। जुन विभागको प्रमुख विक्की यादव रहनु भएको छ। यसैगरी वन तथा वातावरण विभागको सचिवमा हंसा शाह तथा विभागको विज्ञ सदस्यमा चन्द्रेश्वर सदा र माधव प्रसाद देवलाई मनोनित गरिएको छ। बाँकी विभागलाई पूर्णता दिनका लागि पुनः 24 गतेसम्म पालै पालो बस्ने गरी बैठक आह्वान गरिएको बस्नेतले जानकारी दिनुभएको छ। रौतहटको राजदेवी नगरपालिका 5 स्थित पासवान टोलमा आगलागी हुँदा 20 भन्दा बढी जुसको घर जलेर नष्ट भएका छन्। स्थानीय बाबुलाल हजराको घरमा विद्युत सर्ट भएर लागेको आगोले अन्य घरमा समेत क्षति पुर्याएको प्रहरीले जनाएको छ। आगलागी भएको खबर पाउन साथ प्रहरी चौकी ब्रह्मपुरी, सशस्त्र प्रहरीको बीओपी बेल बिछवा र गौर नगरपालिकाको बारुणेन्द्र घटनास्थल पुगेको थियो। आगो मध्यराती लागेका कारण बढी क्षति भएको प्रहरीले अनुमान गरेको छ। घरमा राति सुतेको बेलामा आगलागी भएकाले सरसामान निकाल्न नपाएको प्रहरीले बताएको छ। आगलागीका कारण मानवीय क्षति नभए पनि लत्ता कपडा, अन्न लगायत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङले नाबालिकासँग विवाह गर्ने युवक बेहुला सहित दुईजनालाई पक्राउ गरेको छ। आफन्तकामा हिँडेकी 13 वर्षीय बालिकालाई बाटैमा रोकेर ललाई फकाई विवाह गर्ने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जालपाका 28 वर्षीय रमेश राई र बालविवाह गराउनमा संलग्न बालिकाको आफन्त कमला राईलाई प्रहरीले पक्राउ गरेको हो। यही पुस 8 गते बालिकासँग विवाह गर्ने रमेशलाई 12 गते र कमलालाई पुस 13 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक मोहन पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका दुवैजना विरुद्ध बालविवाह सम्बन्धी कसुर अन्तर्गतको मुद्दा चलाइएको छ। बाल विवाह सम्बन्धी घटना भएको जानकारी पाएपछि फरक फरक समय तथा ठाउँबाट पक्राउ परेका उनीहरू दुवैजनालाई प्रहरी हिरासतमा राखेर घटनाको विषयमा थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 विवाह सम्बन्धी कसुरमा बालविवाह गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद तथा 30,000सम्म जरिमाना हुने कानूनी व्यवस्था रहेको छ।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 18 भवानीपुर स्थित सीताराम चोक नजिकैबाट 160 किलो लागौषध गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा गैराती प्रहरीको विशेष टोलीले परवानीपुरबाट ड्राईपोर्टतर्फ आउँदै गरेको ना 3 ख 4212 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा 160 किलो गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 7 कमानेका ट्रक चालक तथा गाडीधनी 40 वर्षीय कृष्ण घलान र चितवनको राप्ती नगरपालिका 3 का 20 वर्षीय रोनाल्ड विश्वकर्मा रहेका जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक किहोर लम्सालले जानकारी दिनुभएको छ। नेपालमा संघ, प्रदेश तथा स्थानीय तहसहितको संघीय संरचनामा रूपान्तरण भएको 7 वर्ष व्यतीत भइसकेको छ। तर संघ र स्थानीय सरकार बीचको पुलको रूपमा रहेको प्रादेशिक संरचना अझै चलायमान नहुँदा संघीयताको औचित्यमाथि नै प्रश्न चिन्ह खडा हुन थालेको छ। एक रिपोर्ट।
देश संघीयतामा जानु पूर्व आन्तरिक द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, जैविक विविधताको व्यवस्थापन गर्ने, राज्यका स्रोतको समानुपातिक विवरण मार्फत समावेशी विकास गर्ने, संघीय इकाइहरूबीच विकासको मामिलामा प्रतिस्पर्धा गर्ने लगायत मुद्दालाई सम्बोधन गर्न संघीय शासन प्रणाली भनिएको थियो। जुन मुद्दाहरूलाई सम्बोधन गर्ने भन्दै देशलाई संघीयतामा गएपछि अहिले ती मुद्दाको सम्बोधन नभएको गुनासो समेत आउन थालेको छ। 7 वर्षको समीक्षा अवधिलाई आधार मान्दा प्रादेशिक संरचनाले डेलिभरी दिन सकेका छैन। सबै पक्ष सहमत छन्, तर जसको जरो कारण खोज्न प्रदेश सरकारले सकेको छ न सङ्घ सरकारले खोज्ने चाहना नै राखेको छ, जसले गर्दा प्रदेश जुन उद्देश्यका साथ स्थापना गरिएको हो त्यो उद्देश्य अनुसार चल्न नसकेको भने पक्का भएको छ। संविधानमा उल्लेखित साझा अधिकार सूची र एकल अधिकारका सूचीका विषयमा कानुन सङ्घले नबनाउँदा प्रदेशले काम गर्न सकेका छैनन्। सङ्घीय सरकारले सङ्घीय निजामती सेवा ऐन जारी नगर्दा प्रदेश सरकारहरूले जारी गरेका प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन कार्यान्वयनमा आउन सकेका छैनन् भने सङ्घीय सरकारले जारी गरेका वन ऐन प्रदेशका वन ऐनहरूसँग बाँझिएका कारण उस्तै समस्या समेत रहेको छ। हामी कहाँ प्रदेश प्रभावकारी भएनन्, त्यसकारण यसको खोजी नै समस्या समाधानको उपाय हो भनी तर्क गर्नेहरूको अभाव छैन, तर यसलाई चलायमान बनाउने उपायहरूको विकल्पको विषयमा कसैको ध्यान गएको देखिन्छ, जसले गर्दा पछिल्लो समयमा प्रदेश संरचना खारेज गर्ने समूहका बहसहरू भने हुँदै आएको छ। अर्कोतर्फ प्रदेश खारेज भनेको संविधान खारेज सो सरह समेत मानिन्छ। सो 7 वर्षको अवधिमा सङ्घीयता कार्यान्वयनका क्षेत्रमा महत्त्वपूर्ण काम भएका छन्, ती तर्क गर्ने पनि छन्। सङ्घीयता आफैमा क्रमिक विकास हुने प्रणाली भएकाले 7 वर्षको अवधिमा मूल्याङ्कन गर्न नहुने तर्क समेत रहेको छ। प्रदेशमा कानुन अनुसार बन्नुपर्ने नियमावली र कार्यविधिको निर्माण समेत हुन सकेको छैन। कानुनले माग गरे बमोजिमका संस्थागत प्रबन्ध नै हुन सकेका छैनन्। संविधानको साझा अधिकार सूचीमा सङ्घ नै हाबी रहेको छ। प्रदेश सरकारले जारी गरेका कानुनहरूको एकीकृत विवरण समेत कहीँ देख्न पाइँदैन। नेपाल सरकारले जारी गर्ने सबै प्रकारका कानुनलाई नेपाल कानुन प्रयोगले निकै राम्रो डिजिटल अभिलेख राखेको छ, तर त्यसको प्रभावको संस्था प्रदेशमा नभए पनि विषयगत मन्त्रालयहरूले राख्न सक्छन्। प्रदेशमा कानुन अनुसार बन्नुपर्ने नियमावली र कार्यविधिको निर्माण भने समेत सुस्त रहेको छ। कानुनले माग गरे बमोजिमका संस्थागत प्रबन्ध हुनै सकेका छैनन्। प्रदेशमा कानुन निर्माणको गति हेर्दा प्रदेश सभाको पहिलो कार्यकाल अन्तर्गत कोरोना महामारी पूर्व सन्तोषजनक थियो। त्यसपछि राजनीतिक अस्थिरता लगायत यथावत कारणले कानुन निर्माण प्रक्रियामा शिथिलता पैदा भएको देखिन्छ। प्रदेशसभाको दोस्रो कार्यकालको 2 वर्ष बित्न लाग्दा समेत कानुन निर्माण प्रक्रिया अझै सुस्त छ। प्रदेशसभा बिजनेस विहीन भएको छ। प्रदेश सरकारले जारी गरेका कानुनबारे प्राय जनतालाई जानकारी छैन। गण्डकी प्रदेश सरकारले बर पिपल र स्वामी संरक्षण ऐन जारी गरेको छ। त्यस ऐनले बर पिपल स्वामीको रुख तथा चौतारो स्थानीय तहमा दर्ता गर्नुपर्ने प्रावधान राखेको छ, तर गण्डकीका 85वटा पालिका मध्ये कुनैले पनि यस्तो काम गर्नु त परको कुरा, यो कानुनको विषयमा जानकार समेत देखिएको छैन।
स्थानीय सरकार त प्रदेश सरकारले जारी गरेको ऐनका विषयमा आम जनताले त्यसको जानकारी राख्ने चासो नै दिएका छैनन्। यसमा प्रदेश सरकारको पनि कमजोरी देखिन्छ। नेपाल सरकारले गत साउन 1 गतेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको 16औं योजनामा प्रादेशिक अर्थतन्त्रको विषय उल्लेख गरेको छ। प्रदेश सरकारहरूले कार्यान्वयनका लागि ल्याएका दोस्रो आवधिक योजना पनि सोही अनुरूप बनाएका छन्। प्रादेशिक अर्थतन्त्रका लागि सम्भावनाका क्षेत्र पहिचान गरी कार्यान्वयनमा ल्याउन ठोस नीति, रणनीति, कार्यक्रमको व्यवस्था गरिएको छ, तर त्यसको साथ कार्यान्वयन र नतिजाको सम्बन्धमा समयको प्रतीक्षा गर्नुपर्ने हुन्छ। स्थानीय तह राजस्व प्रशासन संस्थागत हुन सकेको छैन। व्यावसायिक कर अधिकृतको अभाव छ। आन्तरिक राजस्व सङ्कलन गर्नुलाई स्थानीय सरकारले प्राथमिकतामा राखेका छैनन्। उदाहरणका लागि विज्ञापन कर, मनोरञ्जन प्राय स्थानीय तहको शून्य छ। स्थानीय सरकारको सञ्चालन ऐन 2074 को 62 क को प्रावधान देखाएर कतिपय स्थानीय तहले प्रदेशलाई राजस्व बाँडफाँड गर्न मानेका छैनन्, तर विरोध सभा कहाँनेर देखिन्छ भने सङ्घीय सरकारले जारी गरेको ऐनमा बाँडफाँड गर्नुपर्ने आशयको प्रावधान घुसाइएको छ। आर्थिक वर्ष 2079-81 को तथ्याङ्कलाई आधार मान्ने हो भने कुल सार्वजनिक खर्चको 10% खर्च मात्र देशबाट हुने गर्दछ। 2081-82 को बजेटको आकारलाई हेर्ने हो भने 7वटै प्रदेशको बजेटको आकार सङ्घको कुनै एक मन्त्रालयको बजेट बराबर हुन आउँछ। सेवा प्रवाहको क्षेत्र अधिकार स्थानीय तह र सङ्घीय तहमा बढी भए पनि सवारी तथा यातायात व्यवस्थापन, वन सहकारी जस्ता सेवा प्रवाहको भार प्रदेश सरकारमा बढी छ। यस्तै वनसँग सम्बन्धित सेवाहरू कटान, वन पैदावार आदिसँग सम्बन्धित सेवा प्रदेश सरकार अन्तर्गतका जिल्ला वन कार्यालयबाट दिनुपर्छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकसाथ हुँदा पनि प्रादेशिक प्राथमिकता ओझेलमा परेको देखिन्छ। सङ्घीयता महँगो भयो, प्रदेश खारेज गर्नुपर्छ भन्ने सोचलाई निषेध पार्नुपर्ने एक समूहले जोरदार दबाब दिँदै आएको छ भने अर्को समूहले देशको अर्थतन्त्रमा ठूलो आर्थिक भार थपिएको भन्दै खारेज गर्नुपर्ने बहस समेत चलाउँदै आएको छ। प्रदेश विनियोजन बजेटको बढी हिस्सा पुँजीगत खर्चको रहने गर्छ भने स्थानीय तह र सङ्घमा चालु खर्च 70% बराबर हुने गर्छ। निजामती कर्मचारीको सङ्ख्या स्थानीय तह र सङ्घमा ज्यादा छ, जसकारण चालु खर्चलाई बढावा दिएको देखिन्छ। त्यसैले सङ्घीयता लागू गर्नु अघि यसबाट हुने फाइदा र बेफाइदाको बारेमा निर्णय बहस गर्नु आवश्यक रहेको थियो। तत्कालीन समयमा यसबारे बहस गरेर लागू गरेको भए अहिले सङ्घीयताको औचित्यमाथि प्रश्न चिन्ह खडा हुने थिएन। जी नेपाल 4K टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंक र एडिबीबाट वित्तीय व्यवस्थापन नभए नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट आगामी जुन असारभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको बताउनु भएको हो। उहाँले असारभित्र पनि वित्तीय व्यवस्थापन हुन नसके विदेशी बैंक तथा वित्तीय संस्था र नेपाली जनताको लगानीमा माथिल्लो तामाकोशीको मोडलमा निर्माण गर्ने योजना रहेको उल्लेख गर्नुभएको छ। उहाँले प्राधिकरणले माथिल्लो अरुण जलविद्युत आयोजनालाई नेपाल सरकार, प्रदेश सरकार, आयोजना प्रभावित जिल्लाका स्थानीय तह, आयोजना प्रभावित जिल्लावासी, सर्वसाधारणको सेयर लगानी, अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंक तथा वित्तीय संस्थाको ऋण लगानी रहने गरी ब्लेन्डेड फाइनान्सिङ मिश्रित लगानीको नमुना परियोजनाको रूपमा अगाडि बढाउन खोजिरहेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना नेपालका लागि अत्यावश्यक रहेको भन्दै तत्काल बन्न जरुरी रहेको बताउनु भएको छ। उहाँले विश्व बैंक, एडिबी लगायत अन्य विकास साझेदारहरूबाट वित्तीय व्यवस्था नभए आयोजना नेपाली जनता र नेपालका वित्तीय संस्थाहरूबाट नै बन्न सक्ने अवस्था रहेको पनि बताउनु भएको छ। उहाँले अहिले आयोजना स्थलमा निर्माण पूर्वक तयारी भइरहेको भन्दै आयोजनाको वित्तीय व्यवस्था गरी जति सक्दो छिटो निर्माणमा लैजान जरुरी रहेको बताउँदै आयोजना निर्माणका लागि 53 अर्बको सम्झौता भइसकेको पनि जानकारी दिनुभएको छ। उहाँले दुधकोशीमा पनि 670 मेगावाट आयोजनाको तयारी पूरा भएको पनि जानकारी दिनुभएको छ।
अब यसको फाइनेन्सिङ प्रोजेक्ट टोटल फाइनेन्सिङको लागि वर्ल्ड ब्याङ्क, एडिबी लगायत अरू पनि डेभलपमेन्ट पार्टनरहरू चाहिँ यसको फाइनेन्सिङ क्लोज गर्ने चरणमा छ। अब केही प्राविधिक कुराहरू त्यहाँ चाहिँ फाइनल गर्नुपर्ने छ। प्राविधिक भन्नुको मतलब अब फाइनेन्सिङ गर्नको लागि केही सहमतिहरू चाहिँ को कारणले रोकेको छ। अब उहाँले फाइनेन्सिङ क्लोजिङ गर्नलाई अस्ति जुनमै गर्ने भनेको अब केही समय लिएको छ। अब यदि यो फाइनेन्सिङ चाहिँ यदि चाहिँ वर्ल्ड ब्याङ्क, डेभलपमेन्ट पार्टनरहरू, मल्टिनेसनल डेभलपमेन्ट पार्टनरहरूबाट सम्भव भएन भने यो प्रोजेक्ट नेपाली जनताको नेपालभित्रको इन्स्टिट्युसनहरूबाट नै यो प्रोजेक्ट बन्छ, यो अप्पर तामाकोसीको मोडलमा बन्छ।
उहाँले नेपालमा उत्पादित विद्युत गुणस्तरीय सप्लाईका लागि आवश्यक ट्रान्समिसन लाइनहरू पनि क्रमिक रूपमा बनाउँदै गएको जानकारी दिँदै प्राधिकरणले बनाउन सुरु गरेको ट्रान्समिसन लाइनहरू प्राय सम्पन्न हुने तयारीमा रहेको जानकारी दिनुभएको छ। उहाँले बुटोलदेखि बर्दघाटसम्मको 120 केबीको ट्रान्समिसन पनि सम्पन्न भएको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको यातायात मन्त्रालयले दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स सुरक्षित रहेको जनाएको छ। विमानको दुईवटा ब्ल्याक बक्स रहेको बताइएको छ भने ब्ल्याक बक्सको अनुसन्धान भइरहेको मन्त्रालयले जनाएको छ। भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन उडान डाटा र भोइस रेकर्डर दुवैको पुनः प्राप्ति पूरा भएको जनाएको छ। राजधानी सियोलबाट 290 किलोमिटर दक्षिण पश्चिममा रहेको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने प्रयास गर्ने क्रममा 173 दक्षिण कोरियाली र 2 थाई नागरिक सहित 175 यात्रु बोकेको यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा मृत्यु हुनेको संख्या 179 पुगेको बताइएको छ। यसैबीच दक्षिण कोरियाले विमान दुर्घटनापछि हवाई सुरक्षा जाँच गर्न आदेश दिएको छ। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति चोई साङ मोकले आफ्नो भूमिमा सबैभन्दा घातक विमान दुर्घटनामा 179 जनाको ज्यान गएको एक दिनपछि देशको सम्पूर्ण वायु सेवा सञ्चालनको आपतकालीन सुरक्षा निरीक्षणको आदेश दिनुभएको हो। कार्यवाहक राष्ट्रपति चोई साङ मोकले दुर्घटनाका अनुसन्धानकर्ताहरूलाई शोक सन्तप्त परिवारजनलाई सान्त्वनाका लागि भए पनि दुर्घटनाको अनुसन्धान छिटो गर्न आग्रह गर्नुभएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 सुदूरपश्चिम प्रदेश स्तरीय छनौट क्रिकेट प्रतियोगिता बैतडीमा हुने भएको छ। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका कार्यालय सचिव अनिल कुमार विष्टका अनुसार प्रतियोगिता यही पुस 19 गतेदेखि बैतडीको दशरथ चन्द क्रिकेट मैदान सुन्दरखालीमा हुने भएको हो। दशरथ चन्द क्रिकेट मैदानमा नेपाल क्रिकेट संघको सहयोगमा दुईवटा टर्फ पिच निर्माण गरिएको छ। टर्फ पिचमा खेल गराउँदा खेलाडीलाई माथिल्लो स्तरमा खेल्न सहयोग पुग्ने भएकोले प्रदेश स्तरीय छनौट प्रतियोगिता राखिएको बैतडी जिल्ला क्रिकेट संघका अध्यक्ष विनोद बहादुर चन्दले बताउनु भएको छ। पुस 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा क्रिकेट संघमा आबद्ध प्रदेशका 8 जिल्लाको सहभागिता रहने बताइएको छ। खेल तालिका अनुसार सहभागी हुने 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा कैलाली, कञ्चनपुर, डडेलधुरा र दार्चुला रहेका छन् भने समूह बीमा बैतडी, बझाङ, डोटी र अछामलाई राखिएको छ। पुस 19 गते हुने उद्घाटन खेलमा समूह बीमा रहेको बैतडी र अछाम खेल्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज गुरुङ समुदायको तम्बु ल्होसार विभिन्न कार्यक्रम गरी मनाइयो। तम्बु ल्होसारको अवसरमा राष्ट्रपति पौडेलद्वारा शुभकामना व्यक्त। लुम्बिनी बौद्ध विश्वविद्यालय चीनको विश्वविद्यालयबीच सहकार्य सम्झौता। दुई देशबीचको शैक्षिक सम्बन्धले संस्कृति आदान प्रदानमा टेवा पुग्ने प्रधानमन्त्री ओलीद्वारा विश्वास व्यक्त। वर्तमान सरकारलाई असफल हुने छुट नभएको एमालेका महासचिव पोखरेलको भनाई। सरकार सामु भएका सबै चुनौतीलाई समाधान गर्दै विकास निर्माण गर्नुपर्नेमा जोड। दक्षिण कोरियाको दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स सुरक्षित। दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन उडान डाटा र भोइस रेकर्डमाथि अनुसन्धान भइरहेको जानकारी। र प्रधानमन्त्री कप महिला टी20 छनौट क्रिकेट प्रतियोगिता बैतडीमा हुँदै। प्रतियोगिता आगामी पुस 19 गतेदेखि दशरथ चन्द्र क्रिकेट मैदानमा हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।